यी प्रचण्ड भन्ने मान्छे यस्ता मान्छे हुन्, यिनले हरेकलाई धोका दिए। धोका पाउने पालो अब कसको हो त भन्दाखेरि खड्गप्रसाद ओली, पुष्पकमल दाहाल यस्ता मान्छे हुन्, उनको आफ्नो स्वार्थ सिद्ध भयो भने यी जोसित पनि मिल्न तयार छन्। एउटा काम चाहिँ खड्ग ओलीले हिम्मत गरे भने नेपाली जनताले इतिहासमा खड्ग ओलीलाई सम्झिन्छन्। पुष्पकमल दाहालले कुनै पनि समयमा खड्ग ओलीलाई हटाउन सक्छन्। खड्ग ओलीको पनि के हो भने कार्यकाल त्यति लामो देख्दिनँ म। यो व्यवस्थाको यो अन्तिम प्रयोग हो, अब कुनै प्रयोग बाँकी छैन। भारत र चीनलाई राजा भएन भने आफू असुरक्षित महसुस भएको।
नेपालको लागि नेपालीको अभियान फुट्नुमा सरकारकै हात छ,
सरकारको हात छ, ठुलो पैसा दिएको छ सरकारले,
कसरी भन्न सक्नुहुन्छ तपाईँ?
त्यो देखिन्छ। हिजो जो मान्छे छुटिएर गए उनको अहिलेको आर्थिक हैसियत। नेपालका कम्युनिस्ट कम्युनिस्टै होइन नि, भ्रष्ट हुन्, यिनीहरूको विकल्प खोज्नुपर्छ। हिजो हामीसित फुटेर गएका मान्छे पदका लागि हो भन्ने कुरो त उनी के हो भने अहिले संयोजक बनाएर उनको के इच्छा रहेछ त भन्दाखेरि पद ठुलो रहेछ, उनी आफै अहिले संयोजक। हामीसित भने भए हामी नै दिन्थ्यौँ नि।
तपाईँहरूको आन्तरिक विवादको कारणले गर्दाखेरि उनी बिके अथवा तपाईँहरूले टिकाएर राख्न सक्नु भएन।
होइन, आन्तरिक विवाद होइन, होइन बिके। पहिले हामीभन्दा बढी राजाको कुरा गर्ने उनै हुन्। महाकाली यो देशमा बचाएँ, मैले बचाएँ। सरकारको एउटा काम चाहिँ म समर्थन गर्छु, यो लकडाउनवाला काम चाहिँ। यो लकडाउन गरेर नेपाली जनताको धेरैको ज्यान बचौँ। अब एउटा नेपालमा भीषण आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ। यो संविधान, यी नेता, यी पार्टीले के हो भने अब यो देश सञ्चालन गर्न सक्दैनन्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर र आज हामीसँग नेपालका लागि नेपाली अभियानका संयोजक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ र पछिल्लो समय कोरोनाको महामारीका कारण सरकारले घोषणा गरेको लकडाउनको 20औं दिन बितिरहँदाखेरि र सरकारले गरेका विभिन्न कार्यहरूको विषयमा चाहिँ के कस्तो भइरहेको छ, उहाँको भनाइ के कस्तो छ र विशेष गरी आम नागरिकहरूमा विभिन्न तरिकाले आफ्नो टिका टिप्पणीहरू र आफ्नो सन्देशहरू र सूचनाहरू प्रवाह गर्दै आइरहनु भएको छ। एउटा बुलन्द आवाज लिएर अगाडि बढ्दै आइरहनु भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? लकडाउनको समयावधि कसरी बितिरहेको छ तपाईँको?
अब लकडाउनको केही अध्ययन गर्ने, बाँकी अहिले रामायण र महाभारतको सिरियल आएको छ, त्यो सिरियल हेर्ने र अहिले त तपाईँको
हजुर हजुर, आरामै हुनुहुन्छ। अब यो सँगसँगै अब विशेष गरी राजनीतिक पृष्ठभूमिमा चाहिँ आफूले विभिन्न टिका टिप्पणीहरू गर्दै आइरहनु भएको छ।
आरामै छ।
अब यो पछिल्लो समयको गतिविधिहरूलाई, देशको अवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ, के छ, के लागिरहेछ?
अब यो हाम्रा यी अहिलेका नेता, अहिलेका पार्टीले नेपाली जनतालाई ठुल्ठुला सपना बाँडे। नेपालमा गणतन्त्र आएपछि स्विजरल्यान्ड हुन्छ, राजाले विदेशमा लगेर पैसा राखेका छन्, त्यो पैसा हामी ल्याएर नेपालीलाई बाँड्छौँ, त्यही पैसाले हामीहरूलाई विकासका लागि पर्याप्त पैसा हुन्छ भनेका थिए।
हजुर,
र नेपाली जनताले पत्याए पनि, पत्याए। माओवादीलाई त्यत्रो 17,000 मान्छे मारे, मर्न गए र अहिलेका भन्नुहोस् नेकपालाई चान्चुन 2/3 मत दिएर पठाए। अब अहिले चान्चुन 2.5 वर्ष यो सरकार भएको भइसक्यो, यो सरकारको आधी कार्यकाल चान्चुन सिद्धियो। तर नेताले भने बमोजिम एउटा पनि सकारात्मक काम भएनन्। राजाको विदेशमा पैसा पनि रहन्छ, पैसा पनि ल्याएनन्। त्यसपछि तपाईँको चाहिँ भ्रष्टाचार पनि नियन्त्रण गरेनन्, नेपाललाई स्विजरल्यान्ड पनि पारेनन्। त्यो भएको कारणले अब नेपाली जनता अहिले के हो भने अब विकल्पको खोजीमा यो व्यवस्था, यी नेताले चाहिँ यो देश अब चल्दैन, अब विकल्प खोजी गर्नुपर्छ भन्ने परिस्थितिमा नेपाली जनता पुगेका छन्। र 2/3 सरकारभन्दा अगाडि हामीहरूले यो 62-63 साल पछाडि हरेक किसिमका परिवर्तन चाहिँ तपाईँको प्रयोग गरिसक्यौँ। काङ्ग्रेस एमाले पनि चाहिँ सरकार पनि हेऱ्यौँ, काङ्ग्रेस मधेसवादी पनि हेऱ्यौँ, माओवादी एमाले पनि हेऱ्यौँ र अन्तिममा अहिले के हो भने नेकपाको चान्चुन 2/3 60% मतदाता नेकपालाई भोट हाल्ने मान्छे छन्। तर यो सरकारले पनि कुनै पनि काम गर्न सकेन। बरु यो सरकारले भ्रष्टाचारमा चाहिँ यति बढी चाहिँ तपाईँको उसले चाहिँ उ गरो, भ्रष्टाचारका काण्डहरू घटायो, एउटा पनि भ्रष्टाचारका काण्डमा अनुसन्धान भएन। उदाहरणका लागि वाइट बडी, न्यारो बाडी, बालुवाटारको जग्गा प्रकरण, सबभन्दा ठुलो एनसेलको तपाईँको चाहिँ कर असुली हुँदै हुँदै अहिले आएर स्वास्थ्य सम्बन्धसँग सम्बन्धित सामानहरू ल्याउँदा पनि यस्तो कोरोनाको महामारीको बेलामा पनि उहाँहरूलाई भ्रष्टाचार नगरिकन चाहिँ चित्त नबुझ्ने, त्यसमा पनि पहिलो नक्कली सामान ल्याउनु भयो। त्यो सामान चाहिँ प्रयोग गर्दाखेरि डाक्टर र नेपाली जनताको जीव ज्यानमा जोखिम हुन्छ। दोस्रो के हो भने त्यो नक्कली सामान ल्याउँदा पनि यति ठुलो उहाँले भ्रष्टाचार गर्नुभएछ, त्यो भ्रष्टाचारमा कुनै पनि के हो भने उहाँहरूले अनुसन्धान गर्नु भएन। त्यो भएको कारणले यहाँ के देखिन्छ भने नेपाली जनता यसको विकल्पको खोजीमा अहिले चाहिँ के हो भने देखिएका छन्, खोजिरहेका छन्। र एकछिनलाई मानौँ राज संस्थाको पनि अहिले बारम्बार चर्चा आउने गरिरहेका छ। नेपाल हाम्रा नेताले भने बमोजिम स्विजरल्यान्ड भइदिएको भए, भ्रष्टाचार निर्मूल भइदिएको भए, 80 लाख भएका विदेशमा भएका नेपाली जनताले नेपालमै रोजगार पाएका भए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए नेपाली जनताले अब फेरि राज संस्थाको खोजी गर्ने थिएनन्। तर अब यो देश चाहिँ रहन्छ कि रहँदैन, देश सिक्किमीकरण हुने हो कि फिजीकरण हुने हो कि, भ्रष्टाचार मात्रै व्याप्त भएको कारणले र यो दुई तिहाईको सरकारले पनि भ्रष्टाचार मात्रै गरेको कारणले अब नेपाली जनता फेरि यो देशको रक्षाको लागि फेरि राज संस्था चाहिन्छ कि भन्ने पोजिसनमा के हो भने खोज तलासमा गइरहेका देखिन्छन्।
अब जस्तै यी कुराहरू ठिक छ, म यो कुरालाई फेरि जोड्ने छु। जस्तै विकल्पको रूपमा राज संस्था भन्ने कुराहरू गरिरहँदाखेरि त्यो म जोड्ने नै छु। अब अहिलेको यो चाहिँ परिस्थितिलाई ठ्याक्कै निहालिरहनु पर्दाखेरि कोरोना महामारीको विषयमा चाहिँ नागरिकहरू लकडाउनमा बसिरहेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ बाटो बाटोमा समस्या परेका, खाना नपाएका, भौतारिएका धेरै समाचारहरू पनि आइरहँदाखेरि चाहिँ अब यो बेलामा सरकारले चाहिँ के चाहिँ गर्नु पर्थ्यो अथवा केमा चाहिँ सरकार चुकिरहेको छ?
अब यो लकडाउन चाहिँ यो कोरोनाको सबभन्दा ठुलो औषधि नै लकडाउन रहेछ। तर यो लकडाउन लाग्नुभन्दा अगाडि जहाँबाट मान्छे हिँडेका थिए गन्तव्यमा पुग्ने, त्यो गन्तव्यमा पुग्ने समयसम्ममा दिएर लकडाउन गर्नुपर्नेमा उहाँले गन्तव्यमा नदिएर एउटा चाहिँ तपाईँको भन्नुहोस् न बसमा चढेको मान्छे जहाँसम्म बस पुगेको छ त्यहीँबाट के हो भने उहाँले लकडाउन अब यहाँबाट अगाडि बढ्न पाउँदैन भन्यो। कोही मान्छे के हो भने प्लेनबाट हिँडिराखेको छ, बाटोमा आइपुगेको छ, त्योभन्दा अगाडि बढ्न पाउँदैन भन्यो। र अहिले यति बढी मान्छेहरू यो चाहिँ तपाईँको सङ्कटमा परे, ती सङ्कटमा परेका कारणले लकडाउन लगाउँदाखेरि चाहिँ आफ्नो हिँडेको मान्छे गन्तव्यमा पुग्ने समय तोकेर अनि मात्रै लकडाउन लाउनु पर्ने र बिस्तार बिस्तार लकडाउन लाउनु पर्नेमा र बिचमा चाहिँ के हो भने अस्ति केही समय अगाडि यो प्रश्न उठेको पनि थियो, काठमाडौँबाट जिल्ला जाने मान्छेलाई 2 दिन चाहिँ एउटा चाहिँ के हो भने सुरक्षा उसको चाहिँ स्वास्थ्य सम्बन्धी आवश्यक चाहिँ सतर्कता अपनाएर तिनीहरूलाई बाहिर जान दिने भन्ने निर्णय थियो।
2 दिन खुल्ला गर्नु
तर त्यो निर्णय के हो भने 2 घन्टा पनि सरकारले टिकाउन सकेन। यसको पछाडिको कारण के हो सरकारले भन्न सकेन। यति बढी मान्छे भन्नुहोस् न तपाईँको डेरामा बस्ने, दैनिक रोजगारी गर्नुपर्ने मान्छे, अनि विद्यार्थी, तल्लो स्तरका कर्मचारी यति बढी चाहिँ तपाईँको के हो भने सङ्कटमा छन्। तिनीहरूलाई त्यो सङ्कटमा कि राज्यले तपाईँको भन्नुहोस् न घर घरमा ल्याएर उनीहरूको सङ्कटको समाधान गरिदिने, औषधि ल्याइदिने, खाद्यान्न ल्याइदिने, आवश्यक सामग्री ल्याइदिने गर्नुपर्ने, त्यो पनि सरकार गर्न सक्दैन। र मै भन्नुहोस् न यहाँ यो क्षेत्रमा म बसेको छु अहिले चाहिँ तपाईँको 16-17 दिन म घरबाट निस्किएको छैन। यहाँको स्थानीय सरकार म लगायत कसैको नि टोलमा आएर कुनै पनि ए तपाईँलाई के समस्या छ, ग्यास छ कि छैन, त पानी छ कि छैन, स्वास्थ्य सम्बन्धी कुनै समस्या छन् कि, केही पऱ्यो भने हामीहरूलाई भन्नुहोस्, कुनै मान्छेहरू सरकारी मान्छे कसैको घरमा आउँदैनन्।
के हो यो खास के जनाउन चाहिँ के देखिन खोजिएको छ आम नागरिकहरूले, के बुझ्ने त अब यस्तो अवस्थामा के गरिरहेका छन्?
होइन, आम नागरिकले के बुझे भने यो सरकार चाहिँ हाम्रो लागि आएको होइन रहेछ, हाम्रा दुःखका कुरा, हाम्रा समस्याको समाधान गर्ने कुरामा सरकार आउँदो रहेछ। सरकार के गर्दो रहेछ भन्दाखेरि खालि यो समस्या आएका बेलामा, यो कोरोना आएका बेलामा पनि उनीहरूलाई के हो भने भ्रष्टाचार गर्न मात्रै चाहिँ के हो भने उद्धत देखिन्छन्। त्यसैले अब नागरिकहरू के पुगे भने यी त खालि भ्रष्टाचारी मात्रै रहेछन् है, यी भ्रष्टाचार मात्रै गर्दा रहेछन्। त्यसैले के हो भने अब यिनीहरूको विकल्प खोज्नुपर्छ। जस्तो हाम्रो नेपालकै इतिहास हेर्नुहोस्, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे, 7 साल, 17 साल, 36 साल, 46 साल, त्यसपछि 58 59 साल, अब अहिले 60-62 सालमा परिवर्तन भएको अहिले 10-11 वर्ष के हो भने नाघिसक्यो। अब नेपाली जनता परिवर्तनको सङ्घारमा छन्। र म त के भनिराखेको छु भने यो संविधान, यी नेता, यी पार्टीले के हो भने अब यो देश सञ्चालन गर्न सक्दैनन्।
यिनीहरूले गन्तव्यमा पुर्याउँ।
के हुन्छ त्यसो? अब के हुन्छ त? अब चाहिँ उहाँहरूको चाहिँ अब जस्तै पछिल्लो समयको चाहिँ एक त नेकपा कतै फुट्ने हो कि भन्ने पनि आइरहेको छ, अर्कोतिर प्रचण्ड ओली बिचको सम्बन्धको विषयमा पनि प्रश्न चिन्हहरू खडा भइरहेका छन्। के लाग्छ, के देख्नुहुन्छ तपाईँ?
अब यो कस्तो छ भने म प्रचण्डको प्रसङ्ग निकालिहाल्नु हो। यी प्रचण्ड भन्ने मान्छे यस्ता मान्छे हुन्, यिनले हरेकलाई धोका दिए। भारतमा बसे, भारतलाई धोका दिए। त्यसपछि यिनीहरू चाहिँ दरबारसँग पनि यिनको केही चाहिँ उनको चाहिँ सशस्त्र द्वन्द्वका बेलामा केही सम्पर्क थियो, दरबारलाई पनि धोका दिए। त्यसपछि यिनी चाइनिज हुन खोजे, चाइनिजलाई पनि धोका दिए। त्यसपछि यिनले गिरिजाप्रसाद कोइरालालाई धोका दिए। त्यसपछि के हो भने एमसिसी भनेर अहिले अमेरिकनसँग एमसिसी सम्झौता गर्छु भनेर आफ्नो श्रीमतीलाई लगाएर अमेरिकामा औषधि पनि गराए। र के हो भने त्यहाँको उहाँलाई पक्राउ पुर्जी जारी गरेको त्यो पनि चाहिँ त क्यान्सल गर्न लाए। अहिले अमेरिकनले पनि धोका पायो र अहिले चाइनिजले पनि धोका पायो। यी कस्तो पार्टी मान्छे रहेछन् भने यी कसैलाई पनि कसैसँग पनि भर गर्न नसक्ने, हरेकलाई प्रयोग गर्ने र फ्याँकिदिने। र अहिले जति हरेकले धोका पायो त्यो धोका पाउने पालो अब कसको हो त भन्दाखेरि खड्गप्रसाद ओली अर्थात् एमालेको। उनले यो धोका दिन्छ र उनले के बुझेका रहेछन् भने पुष्पकमल दाहालले यो अब म यो देशको राजा भएँ, मैले जे जे हुकुम प्रवानगी गर्छु ती हरेकले मान्नुपर्छ। जस्तो अहिले आयो उहाँहरूको उच्च स्तरीय संयन्त्र र अहिले दुई तिनवटा प्रश्न आयो। एउटा गभर्नरको नियुक्ति, एउटा चाहिँ के हो भने अर्को एकजना मान्छेको चाहिँ तपाईँको नियुक्तिको प्रश्नमा चाहिँ तपाईँको पुष्पकमल दाहाल र खड्ग ओलीको बिचमा विवाद भयो। र अहिले खड्ग ओलीले पुष्पकमल दाहालको भनाइ नमानेर आफ्नै हिसाबमा के हो भने सरकार सञ्चालन गरेको छ भनेर देखिरहेको छ। अर्थात् अहिले सरकारले गभर्नर पनि सरकारले नियुक्ति गरो,
भनेपछि ओली एक्लैका हुन्?
ओली एक्लिएका भन्दा पनि उनले पुष्पकमल दाहालको भनाइ बमोजिम सञ्चालन, पार्टी सञ्चालन अथवा सरकार सञ्चालन गरिरहेका छैनन्। तपाईँलाई सुरुमा म तपाईँको पञ्चायतकालमा भन्छु, सूर्यबहादुर थापा द्वैत शासन भन्थे। सिंहदरबारले पनि शासन गर्ने, नारायण रेड्डीले पनि शासन गर्ने, नेपालमा द्वैत शासनको अन्त्य हुनुपर्छ भन्थे। अहिले नेपालमा द्वैत शासन छ। पुष्पकमल दाहाल आफूलाई राजाको रूपमा प्रस्तुत गरेका छन्। हरेक कुरो उनले हुकुम प्रवानगी गर्नुपर्ने, त्यो हुकुम प्रवानगी बमोजिम हरेकले मानिदिनु पर्ने। अर्को के हो भने सरकार त आफ्नो दुई तिहाईको भन्छ, आफ्नो सरकारले सञ्चालन गरेका छ। यही द्वैत शासनको चाहिँ तपाईँको चेपुवामा परेर यो व्यवस्था बदनाम पनि हुन्छ, यो व्यवस्था समाप्त पनि हुन्छ। र यी पुष्पकमल दाहाल यस्ता मान्छे हुन्, उनको आफ्नो स्वार्थ सिद्ध भयो भने यी जोसित पनि मिल्न तयार छन्। हिजो गिरिजासित पनि मिल्न तयार भए, हिजो माओवादी द्वन्द्वका बेलामा तमाम काङ्ग्रेस मारे, त्यसपछि तिनै काङ्ग्रेससँग मिल्न गए, एमालेवालालाई मारे, तिनै एमालेसँग मिल्न गए। र यिनी कुनै पनि समयमा फेरि राजासित मिल्न जालान्, गए भने तपाईँको अनौठो नमान्नु होला। त्यसैले यिनको सम्भावना यी हरेकलाई धोका दिँदै आएका छन् र उनको एउटा स्वार्थ छ, राज्य सञ्चालनमा मेरो भूमिका हुनुपर्छ र मलाई भ्रष्टाचारमा र चाहिँ तपाईँको यो मान्छे मारेकामा कसैले अनुसन्धान गर्ने थुन्न गर्न पाउँदैन भन्ने शर्त कसैले मानिदियो भने यिनी के हो भने जेसित पनि मान्न तयार छन्। र अहिले अघि मैले तपाईँको भने यो पुष्पकमल दाहाल कस्ता यो रूपमा बदनाम भएको छ र पुष्पकमल दाहाल यति तपाईँको चाहिँ मान्छे हुन्, यिनले 34 अरब त तपाईँको चाहिँ क्यान्टोनमेन्टको भ्रष्टाचार गरे। सामाजिक सञ्जालमा अहिले पनि देखिन्छ 6-7 हजार हाम्रा लडाका थिए, हामीहरूले 17,000 लडाका बनाएर पैसा खायौँ। सामाजिक सञ्जालमा अहिले पनि छ। उनले आफैले भने 5,000 मान्छे मैले मारेँ, 34 अरब भ्रष्टाचार गर्ने र 5,000 मान्छे मार्ने, त्यसलाई कारवाही जबसम्म हुँदैन यो देशमा कानुनी शासन पनि हुँदैन, यो देशमा लोकतन्त्र पनि छैन। एउटा काम चाहिँ खड्ग ओलीले हिम्मत गरे भने नेपाली जनताले इतिहासमा खड्ग ओलीलाई सम्झिन्छन्। एउटा 34 अरबको पुष्पकमल दाहालको क्यान्टोनमेन्टको फाइलको भ्रष्टाचार मुद्दा दर्ता गरिदिनुपर्छ एउटा। अर्को जुन उनले मान्छे मारे, 17,000 मान्छे मारे, मान्छे पनि बिना काममा मारे। किन बिना काममा मान्छे भने मान्छेलाई एकदम ठुलो सपना बाँडे। किन सपना बाँडे भन्दाखेरि अब हाम्रो शासन आइसकेपछि मजदुर र किसानको शासन हुन्छ, पुरै गरिब र चाहिँ त मजदुरको चाहिँ शासन आउँछ भनेर मान्छेलाई तपाईँको आन्दोलनमा हुमे। तर अन्तिममा जुन पोइन्टमा यिनले आन्दोलन गर्न थालेका थिए संसदीय प्रणालीको विरुद्धमा, त्यही पोइन्टमा आएर आफूले के हो भने सम्झौता गरेर पद पाए।
हिजो 17,000 मान्छे मारेका परिवार, त्यत्रा मान्छे चाहिँ घाइते छन्, ती कसैको यिनको हिसाब किताब भएन। त्यसैले 17,000 मान्छे त नेपालमा गयो भने निशुल्कमा मरे। त्यत्रा चाहिँ तपाईँको चाहिँ 7-8 कक्षा पढ्दै गरे केटाकेटीलाई बन्दुक भिराएर अहिले तिनीहरूको जिन्दगी यिनले के हो भने समाप्त पारिदिए।
जस्तो अब ओलीले यो कार्य गर्लान्, यसको छानबिन गर्लान् अथवा ओलीले प्रचण्डलाई कारवाही गर्लान्,
त्यो इतिहासमा नाम राख्ने हो भने जागिर खाने, भ्रष्टाचार गर्ने, आफ्ना गुटका मान्छेलाई पैसा कमाउन दिने, त्यो लामो समय रहँदैन र एक दिन त्यसमा छानबिन हुन्छ। इतिहासले राख्ने र इतिहासले यो मान्छेले के गरौँ भन्ने हिसाब हुने हो भने दुईटा काम गर्नुपर्छ। अघि मैले भने एउटा पुष्पकमल दाहालको क्यान्टोनमेन्टको चाहिँ के हो भने 34 अरबको भ्रष्टाचारको फाइल मुद्दा खोल्नुपर्छ र अदालतमा दर्ता गर्नुपर्छ। अर्को 5,000 जुन मान्छे मैले मारेँ भनेर मुख साबिती भएका छन्, मुख साबिती भएपछि ज्यान मुद्दा दर्ता हुन्छ।
कति समयावधिसम्म यो गर्न सके भने
यो जहिले पनि सकिन्छ, ज्यान मुद्दामा कहिल्यै पनि म्याद लाग्दैन।
ओलीले यी कार्य कहिलेसम्म गर्न सके भनेदेखि चाहिँ ओली
अब उनकै कार्यकाल उनले जहिलेसम्म सत्तामा बस्छन्। र म धेरै चाहिँ मैले पनि यसो हेर्दाखेरि के देख्छु भने पुष्पकमल दाहालले कुनै पनि समयमा खड्ग ओलीलाई हटाउन सक्छन्। किनभने
भनेपछि 5 वर्ष पनि धाउधाउ छ ओलीको लागि।
अहिले ओली त अल्पमतमा परिसकेका छन्। पुष्पकमल दाहालले किन हटाउँछन् भन्दाखेरि चाहिँ तपाईँको उनलाई उनले उसका धेरै मान्छे मिलाइसके, एक नेकपा एमालेका मान्छे झलनाथ खनाल, वामदेव गौतम, माधव नेपाल जम्मै यो खड्ग ओलीको पक्षमा छन्, के अरे उसको प्रचण्डका पक्षमा छन्। अहिले अस्ति मात्रै चाहिँ तपाईँको संसदको अधिवेशन अन्त नगरे भए सायद अविश्वासको प्रस्तावको लागि सही दर्ता हुन सक्थ्यो। अहिले कुनै पनि समयमा अविश्वासको प्रस्तावको लागि संसद बोलाउनलाई तपाईँको चाहिँ सही हुन पनि सक्छ। त्यसैले खड्ग ओलीको पनि के हो भने कार्यकाल त्यति लामो देख्दिनँ म। र मलाई एउटा अन्दाज के छ भने खड्ग ओलीले पुष्पकमल दाहाललाई सत्ता बुझाउनुभन्दा त्यो सत्ता चाहिँ यिनले बरु सेनालाई बुझाउन सक्छन्। किनभने अहिले धेरै काम चाहिँ यिनी सेनासितबाट गराइरहेका छन्। पार्टीको चाहिँ यिनलाई समर्थन छैन, तपाईँको त वामदेव लगायतका मान्छे यिनको विरुद्धमा छन्। त्यसैले म त के भन्छु भने यही घटनाक्रमले नै यो व्यवस्था जाँदैछ, यो संविधान जाँदैछ। यो दुई तिहाईको सरकारले पनि तपाईँको नेपाली जनताको अपेक्षा बमोजिम काम गर्न सकेन भने र यो व्यवस्थाको यो अन्तिम प्रयोग हो, अब कुनै प्रयोग बाँकी छैन। त्यसैले यसभन्दा भन्दा त यो प्रयोगले पनि सकारात्मक सन्देश दिन नसकेपछि अब यसको अर्कोतिर जान्छ।
भनेपछि यसको विकल्प खोज्नु पर्यो भन्नतर्फ तपाईँको कुरा भयो।
होइन, विकल्प त मैले बारम्बार भनेको छु। अब यसलाई यो कोरोनाको जुन अहिले यो चाहिँ हामी कोरोनाको उसमा छौँ, यो समाप्त भएपछि
जस्तो अब यो कोरोनाको कारणले गर्दाखेरि अहिले अब देशको अर्थतन्त्र के भइरहेको छ, कसरी लिनुहुन्छ तपाईँ?
अर्थतन्त्र के हुन्छ भने डामाडोल हुन्छ। किन भन्दाखेरि विदेशमा रोजगारी गरिरहेका मान्छेहरूले विदेशमा रोजगारी पाउँदैनन्, त्यो देश आफै सङ्कटमा परे, ती जम्मै नेपाली नेपालमा आउँछन्। विदेशी मुद्रा अहिले हाम्रो देश सञ्चालन गर्ने प्रमुख माध्यम भनेको रेमिटेन्स, नेपालीले विदेशबाट कमाएर ल्याएको पैसा। त्यो पैसा नआउने बित्तिकै हाम्रोसित विदेशी मुद्रा हुँदैन। विदेशी मुद्रा नहुने बित्तिकै हामी सामान आयात गर्न सक्दैनौँ, खाद्यान्न लगायत तपाईँको विकास निर्माणका कुरा हुँदैनन्। तपाईँको चाहिँ सामान आयात गर्न नसकेपछि हामीको भन्सार आउँदैन, भन्सार नआएपछि तपाईँको चाहिँ यो बिक्री कर आउँदैन, त्यसपछि के हो भने भ्याट आउँदैन, त्यसपछि आयकर आउँदैन। अर्थात् हिजो 100 रुपियाँको राज्यको आम्दानी थियो भने अब 10 रुपियाँ हुन्छ। हिजो 100 रुपियाँमा तपाईँ सञ्चालन हुनुभएको थियो भने अब 10 रुपियाँ सञ्चालन गर्नुपर्न सक्छ। त्यसैले अब चाहिँ के हो भने यो कोरोनाको कारणले छरितो सरकार, अब यो तीन खालका तिनवटा सरकार जुन छन् नि, गाउँ सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, यो सब खारिज गर्नुपर्छ अब, नभए यो देश चल्दैन। तिनवटा सरकार खारिज गरेर 10 जनाको मन्त्रीमण्डल एकदम छरितो। भोलि यस्तो दिन पनि आउन सक्छ, सेना, प्रहरी, निजामती कर्मचारीले आदि तलबमा काम गर्नुपर्न सक्छ। देशका अगाडि यति ठुलो आर्थिक सङ्कट आउँदैछ, यो केबाट देखिन्छ भने अहिले यही सरकारले भन्नु न, वर्ल्ड ब्याङ्कसँग, एसियाई विकास ब्याङ्कसँग र अन्तर्राष्ट्रिय मोनिटरी फन्डसँग ठुलो चाहिँ उसमा के हो भने ऋण लिँदैछ र अरू यहाँ देशभित्रबाट पनि ठुलो राष्ट्र ऋण उठाउँदैछ। यसको प्रमाण के हो भने यो देशको राष्ट्रको ढिकुटी रित्यो, रित्तिएका कारणले विदेशसँगबाट पनि ऋण लिँदैछन्, नेपाली नागरिकसँग पनि के हो भने यिनीहरूले ऋण लिँदैछन् र र तपाईँलाई म अर्को भन्छु अहिले 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 40,000 पुगेको छ। 7,000 वैदेशिक ऋणले कति विकासका संरचना भए त्यो हामी देख्न सक्छौँ। अहिले यो चाहिँ यो व्यवस्था अथवा 46 साल यता यी नेता आइसकेपछि 32-33 हजार वैदेशिक ऋण थपियो। अब यो कोरोनाका कारणले अरू 10-15 हजार ऋण थपिन्छ, तर त्यो जम्मै पैसा यी के गर्छन् भने खान्छन्। यी नेताको स्विजरल्यान्डमा पैसा छ, पानामामा पैसा छ। हामीहरूले त के भनेका छौँ भने बारम्बार नेपालका लागि नेपालीले प्रमुख मुद्दा हामीहरूले उठाएका छौँ। पञ्चायत कालदेखि अहिलेसम्म सार्वजनिक जवाफदेहीका पदमा बसेका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ।
त्यो सम्पत्ति छानबिन गर्न सम्भव होला?
सम्भव छ, सजिलो छ। एउटा 10 जना जतिको आयोग बनाइदियो भने यति चाँडो यो काम हुन्छ। हरेकको सम्पत्तिको रेकर्ड छ, हरेक यिनीहरूले सम्पत्तिको विवरण पेस गरेका छन्। त्यो रेकर्ड र त्यो विवरण झिकाउने बित्तिकै कुरो आइहाल्छ नि। त्यसपछि हाम्रो त अनुमान के छ भने यसरी छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट नेपालमा गरिबीका रेखा मुनि भएका 23% नेपाली जनता छन्, तिनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको गरिबी उन्मूलन हुन्छ। त्यसैले हामीहरूले बारम्बार के भनेका छौँ भने नेपालका लागि नेपालीका 3-4 वटा कुरा हामी के भन्छौँ भने यो राजनीतिक प्रणालीले अब यो देश चल्दैन। अब कुन प्रणाली अपनाउनुपर्छ भन्दाखेरि तपाईँको संसद अन्तर्गतको राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, चाहिँ तपाईँको नागरिक सरकार, त्यसपछि के हो भने नागरिक आयोग, त्यसपछि मात्रै तपाईँको नेपालमा हिन्दू बुद्ध र तपाईँको चाहिँ तपाईँको किराँत धर्म सापेक्ष राष्ट्र। तपाईँ प्रश्न गर्नुहोला, हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र भएपछि नेपालमा के हुन्छ? तपाईँलाई थाहा होला, यो धर्मनिरपेक्ष आयो। धर्मनिरपेक्ष आएपछि नेपालमा जम्मै नेपालीले रोजगार पाएका भए, हरेक नेपालीको घर भएको भए, हरेक नेपालीका घरमा गाडी पुगेको भए हामी यसको विकल्प खोज्ने थियौँ न। तर धर्मनिरपेक्ष आउँदा केही पनि भएन। हाम्रो
भनेपछि धर्मनिरपेक्षता हटाउनुपर्छ,
हटाउनु पर्छ, त्यसको ठाउँमा के राख्नुपर्छ?
हिन्दू राष्ट्र
हिन्दू धर्म बहुमतका लागि। बहुमतमा नेपालमा 90% चाहन्थ्यौँ हिन्दू धर्मावलम्बी छ। दोस्रो बुद्ध धर्म, हिन्दू बुद्ध र किराँत। बुद्ध किन? नेपालमा बुद्ध जन्मिए, बुद्धको सम्मानका लागि पनि। र अर्को किराँत किन भन्दाखेरि किराँत भएको धर्म चाहिँ संसारमा नेपालमा मात्रै छ। नेपालमा हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र
त्यसरी समेटेर लानु पर्यो। त्यो सम्भव छ, त्यो सम्भव छ।
त्यसतर्फ लाग्नु पर्यो। किन सम्भव छैन? नेपाली जनताले सडकमा आएर परिवर्तन खोजे भने के कुरो सम्भव छैन? तपाईँको मलेसियामा जानुहोस्, 6वटा धर्म राष्ट्रका धर्म छन्। धर्म सापेक्ष राष्ट्र हो त्यो पनि, तर एउटा धर्म होइन, 6वटा धर्म छन्। अनि राजा कस्तो भन्दाखेरि संसद अन्तर्गत, बेलायत जस्तो अथवा जापान जस्तो अधिकार राजाले प्रयोग गर्ने होइन, खालि राष्ट्रिय एकताको प्रतीक, तपाईँको चाहिँ एउटा गार्जेनको रूपमा अथवा फुटबल खेलमा रेफ्रीको रूपमा राजाको भूमिका त्यति हुनुपर्छ।
भनेपछि राजा ज्ञानेन्द्र शाह नै हुन्छन् अथवा अरू कोही?
अब त्यो चाहिँ पछि पछि तय हुन्छ, त्यो चाहिँ तपाईँको संसदले तय गर्ने कुरा हुन्। अघि मैले भने नि, छनौट गर्दा पनि संसदले छनौट गर्ने, संसदको निर्णय मान्ने, यो एउटा राजाका छोरा र छोरीमध्ये कसलाई नियुक्ति गर्ने राजा, जेठो छोरो, कान्छी छोरी, माइलो छोरो, साइली छोरी, को को योग्य छ संसदले नियुक्ति गर्छ। पहिलेको जस्तो के हो भने जेठो हुने बित्तिकै हुन्छ भन्ने होइन, त्यो राजाका छोरा छोरी मध्ये छोरी पनि हुन सक्छ।
भनेपछि त्यो भएपछि आम नागरिकहरूले, आम जनताले पाउने के आश गर्ने?
होइन कहाँ हुने यस्तो छ राजा चाहिँ होइन हिजोको राजा र अहिलेको राजा फरक भयो।
किनकि कतिपय अवस्थामा हिजो पनि राज संस्था भोगियो भनिरहेका छन्।
राजा किन चाहियो भने अहिले राजाका लागि नेपालमा राजा चाहिएन, नेपालीका लागि चाहियो। जस्तो एकछिनलाई भन्नुहोस्, सिक्किममा राजा गएपछि देश रह्यो। हेर्नुहोस् है, राजा त कहीँ गएर बस्या होलान् नि, अथवा कहीँ गएर मरे होलान्, तर देश समाप्त भयो। अर्को तपाईँ म अफगानिस्तान लान्छु तपाईँलाई, त्यहाँ पनि राजा थिए। नेपालमा जस्तै आन्दोलन भयो, नेपालमा जस्तै लोकतन्त्रका कुरा आए, राजा बिदा भए। अहिले अफगानिस्तानको हालत के छ? अहिले म त के भन्दैछु भने यो देशको राष्ट्रियताको राख्नका लागि, सिक्किम हुन बचाउनका लागि, अफगानिस्तान हुन तपाईँको चाहिँ हरेक मान्छेको ज्यान जीवको सुरक्षाका लागि राज संस्था भएन भने नेपाल रहँदैन।
अब यसको सुरुवात कहिले?
मैले मात्रै भएको होइन, बीपी कोइरालाले भन्थे, राजा र मेरो घाँटी जोडिएको छ। बीपी कोइरालालाई त्यतिखेरका राजाले 10-12 वर्ष थुने जेलमा, तैपनि उनी देशका लागि जबसम्म राजा रहँदैनन् यो देश पनि रहँदैन। देशका लागि। र तपाईँको नेपाली काङ्ग्रेसका अर्का मान्छे भन्छु कृष्णप्रसाद भट्टराई, उनी पनि जब चाहिँ गिरिजाप्रसाद कोइरालालाई नेपाली काङ्ग्रेसलाई गणतन्त्रमा लगे, उनले पनि नेपाली काङ्ग्रेस छोडिदिए। त्यसैले मैले राजा के का लागि भन्दाखेरि यो देशका लागि। राजा आउने बित्तिकै यो देशमा जम्मैले खान पाउँछन् होइन,
कहिले त अब राजा आउने, त्यसो भए कहिले त अब समयावधि होला नि, यो समयसम्म अब यसरी चाहिँ अगाडि बढ्छ भन्ने त एउटा के होला नि खाका
होइन एउटा के छ भने एउटा के होइन, एउटा के देखिन्छ होइन, एउटा के देखिन्छ भने हाम्रा मित्र राष्ट्र चीन र भारतलाई सन्तुष्ट बनाउन सकेनन्। चीनले पनि नेपालबाट के देखिरहेको छ भने म आफू असुरक्षित भएको, नेपालमा पश्चिमा गतिविधि बढो, पश्चिमा गतिविधि भएपछि मेरो तिब्बतलाई असर गरो भनेर चीनको पनि गुनासो छ। भारतको के गुनासो रहेछ त भन्दाखेरि आतङ्ककारी आए नेपालमा चाहिँ तपाईँको मुस्लिम गतिविधि बढो, त्यसपछि भारतीय नै पाकिस्तानबाट भारतीय चाहिँ तपाईँको नक्कली नोट नेपालबाट लगियो र भारतका आतङ्ककारी नेपालमा आए। अहिले यही कोरोनाको विषयमा भारतीय सञ्चार माध्यमबाट नेपालबाट कोरोना लागेका मुसलमानहरू भारतमा छिराउँदैछ र ती मान्छेलाई छिर्न नदिनु होला भनेर त्यहाँको सरकारले प्रहरीलाई चिठी लेखेको अहिले के हो भने सञ्चार माध्यममा आइरहेको छ।
समाचारहरू आइरहेको छ।
त्यो हो होइन, त्यो आफ्नो ठाउँमा छ। त्यसको के एउटा म्यासेज जान्छ भने भारत नेपालबाट असुरक्षित महसुस गरेको छ, सुरक्षित महसुस गरेको छैन। जब मित्र राष्ट्र चीन र भारतले नै यो व्यवस्था, यी नेता, यो सरकारले आफू सुरक्षित महसुस गरेको उसले ठान्दैन, त्यो अवस्थासम्म त यो व्यवस्था चल्दै चल्दैन नि। अहिले के हो भने नेपालमा राजा भारत र चीनलाई जरुरी भयो। भारत र चीनलाई राजा भएन भने आफू असुरक्षित महसुस भएको। नेपालबाट कहिले पनि जुनसुकै समयमा यहाँ टेरोरिस्ट जान्छन्, यहाँ 20,000 रुपियाँ दियो भने भन्सारमा अथवा बोर्डर पार गरिदिन्छ। भारतको बारम्बार अहिलेको चिन्ता के भने नेपालमा टेररिस्ट गतिविधि बढो, भारतका टेररिस्ट नेपालमा आए र नेपालको बाटोबाट भारतमा टेररिस्ट छिरे।
भनेपछि नेपालमा राज संस्थाको पुनर्स्थापना हुनको लागि चीन र भारतको पनि सहयोगको आवश्यक छ अथवा उहाँहरूको हात रहन्छ, चीन र भारतको हात रहन्छ।
अहिले त्यस्तो सङ्केत देखिराखिएको छ। हिजो भारतका कारणले नेपालमा राजसंस्था गयो, अब फेरि के हो भने जसले लगो त्यसैले ल्याउँछ, यो प्राकृतिक कुरा हो। र नेपाली जनता पनि अहिले के देखाएर छन् भने यो जुन तपाईँको चाहिँ करिब 10-11 वर्षको अनुभव हेर्दा यहाँ झिक्दिए गाँड भनेको थप्दिए गाँड भयो। नेपालमा एउटा राजा धेर भए भनेर राजा बिदा गरे, यहाँ त के हो भने हजार राजा आए अहिले हरेक राजा। त्यसैले के हो भने यो 844 को संसद, त्यसपछि 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 100-150 तपाईँको मन्त्री, यो देशले धानेर धान्दैन अब। त्यसैले अहिले विकास निर्माणका काम पुरै जिरो छ। त्यसैले यो कोरोनाबाट जुन आउने आर्थिक सङ्कट छ, यो सङ्कटलाई यो व्यवस्था र यो आर्थिक अवस्थाले नधान्ने हुनाले अब नेपाली जनता चाँडोभन्दा चाँडो परिवर्तनको सङ्घारमा पुगेका छन्।
त्यसको लागि तपाईँहरूको भूमिका के रहन्छ, कसरी आम नागरिकहरू
हामी अब यो चाहिँ कोरोनाको कुरो सिद्धिएपछि हामी देशभरिका जति व्यक्तिगत रूपमा हिँडेका सङ्घ संस्था छन्, नेपालका लागि नेपाली लगायतले जम्मैले एक के भन्छौँ भने भ्रष्टाचारको विरुद्धमा हामी एक हौँ, यिनीहरूको विरुद्धमा आन्दोलन गरौँ। यो सबभन्दा यो देशको ठुलो समस्या भनेको भ्रष्टाचारी भए, भ्रष्टाचारीका लागि एउटा आयोग बनाऊ, त्यसका लागि हामी जम्मैसित एक भएर हामी आन्दोलन गर्छौँ। त्यही आन्दोलनले सायद एउटा निष्कर्षमा निकाल्छ नेपाली जनता।
यसको सुरुवात कहिलेदेखि हुन्छ?
आज यो कोरोना सकिएपछि अहिले त सडकमा निस्किनै मिल्दैन। पहिले त नेपाल हाम्रो आफ्नै ज्यान, नेपालीको आफ्नो ज्यान, पहिले आफू सुरक्षित भएन अनि देशको कुरा आयो।
नागरिकले साथ दिन्छन्?
नागरिकले साथ दिन्छन्। अहिले हेर्नुहोस् न, सामाजिक सञ्जाल लगायतमा जनताको यति बढी चाहिँ तपाईँको ऊ छ र हामीहरूले त नेपालका लागि नेपालीबाट धेरै ठुलो आन्दोलन गरिसकेका, तीभित्रका मान्छेलाई सरकारबाट, सरकारको संरक्षित मान्छेबाट पैसा दिएर आन्दोलनको के हो भने मान्छेलाई फुटाइयो। अब फेरि त्यो हो भने मान्छेले बुझ्दैछन्,
नेपालको लागि नेपालीको अभियान फुट्नुमा सरकारकै हात छ,
सरकारको हात छ, ठुलो पैसा दिएको छ सरकारले,
कसरी भन्न सक्नुहुन्छ तपाईँ?
त्यो देखिन्छ हिसाबबाट नभएको होइन। उहाँको जुन हिजो जो मान्छे छुट्टिएर गए उनको अहिलेको आर्थिक हैसियत, हेर्दाखेरि र उनी के हो भने अहिले सरकारको समर्थनमा देखिन्छन्। उनी के हो भने रेणु दाहालको समर्थनमा देखिन्छन्, उनी खड्ग ओलीको समर्थनमा देखिन्छन्। उनी के हो त भन्दाखेरि चाहिँ तपाईँको उसको के अरे यो भट्टराई छन् नि, योगेश भट्टराई, उनको समर्थनमा देखिन्छन्। र मैले यो सरकारलाई भ्रष्टाचारी किन मैले भने होइन, योगेश भट्टराईले 51 सालमा 24 मुद्दे एक नेकपाले गरेको राष्ट्रघात भन्ने एउटा बुकलेट छ, त्यसमा खड्ग ओलीलाई गृह मन्त्रालयको गाडीमा भ्रष्टाचार गरे, टनकपुर सन्धि पास गर्दाखेरि इन्डियन एम्बेसीबाट पैसा ल्याएर बाँडे, मदन भण्डारीको हत्यारामा यिनको संलग्नता छ भनेर के हो भने उनले लेखेका छन्। त्यो छानबिन नभइकन अहिले योगेश भट्टराईजी यो मन्त्रीमण्डलमा किन संलग्न भए भन्दाखेरि भ्रष्टाचारका लागि। त्यसैले हामीहरूले यो भने अर्को भनेको छु, 51 सालमा तपाईँलाई थाहा होला, तपाईँलाई कति सम्झना छ, खुला मञ्चमा त्यतिखेरका एमाले एउटा सभा आयोजना गरेका थियो। यिनै खड्ग ओली र माधव नेपालले वामदेवलाई नेपालको सबभन्दा ठुलो सुन तस्कर गर्ने मान्छे यही हो, नेपाललाई संस्थागत तस्करी गर्ने मान्छे यही हो भन्थे। अहिले तिनै मान्छे के हो भने वामदेवलाई यही नेकपाको सचिवालयले अप्पर हाउसमा लानुपर्ने, नेपाली जनताले चाहिँ यी मान्छे अयोग्य, यिनलाई के हो भने भोट दिनु हुँदैन भनेर चुनाव हराए। अब फेरि अर्को बाटोबाट यिनी के हो भने प्रधानमन्त्री हुने खेलमा लागेका छन्। त्यसैले म त के निष्कर्षमा निस्केको छु भने नेपालका कम्युनिस्ट यी कम्युनिस्टै होइन नि, भ्रष्ट हुन्, यिनीहरूको विकल्प खोज्नुपर्छ। र जबसम्म नेपालमा यी कम्युनिस्टलाई विदा गरिँदैन नेपाली जनताको जिउको पनि रक्षा हुँदैन, राष्ट्रियताको पनि रक्षा हुँदैन। यिनीहरूले पैसा पाए भने कुनै पनि यो देशलाई के हो भने सिक्किम बनाउन सक्छन्।
भोलि नेतृत्वको लागि, नेतृत्व वहन गर्नको लागि भनौँ, आफ्नो नेतृत्वकर्ताको भूमिकामा रहनको लागि तपाईँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ। यो कुरो नेपाली जनतालाई हामी भन्छौँ पनि, हामीहरूले फेरि आधारसहित भन्छौँ, विश्वाससहित भन्छौँ।
विश्वास गर्ने आधार
हामी किन भन्छौँ भने यी भ्रष्टकारले आए वाइट बडीमा खाए, बालुवाटारको जग्गामा खाए, न्यारो बडीमा खाए, एनसेलमा खाए।
के के छन्?
मैले मात्रै भने होइन, बाबुराम भट्टराईले म चाहिँ तपाईँको महेन्द्रनगरमा किन नेकपा म छोडेँ भन्दाखेरि दुईवटा कारणले छोडेँ। एउटा पुष्पकमल दाहालले तपाईँको एनसेलको पैसा खाए, अर्को के खाए भन्दाखेरि क्यान्टोनमेन्टको पैसा खाए। त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ।
जस्तै अब यी विषयमा जस्तै तपाईँहरूले चाहिँ भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढाएर भनौँ एउटा नागरिकहरूलाई सुशिक्षित गरेर चाहिँ यो व्यवस्था परिवर्तन गर्ने सम्मको हिसाबमा पुगिरहँदाखेरि चाहिँ के छ यो विभिन्न भ्रष्टाचार विरुद्धमा लागेका अभियन्ताहरूसँग अभियानहरूसँग समग्र फेरि एक ढिक्का भएर अगाडि बढ्न सकिन्छ?
होइन, हामी एक जम्मैसित कुरो गर्दैछौँ, जसको नियत खराब छैन त्यो बाहेक जो चाहिँ देशकै लागि भनेर आएको छ, पैसाका लागि भनेर आएको छैन र पदका लागि भनेर आएको छैन, ती मान्छेसित के हो भने हामी आउँछौँ। र जस्तो हिजो हामीसित फुटेर गएका मान्छे पदका लागि हो भन्ने कुरो त उनी के हो भने अहिले संयोजक बनाएर उनको के इच्छा रहेछ त भन्दाखेरि पद ठुलो रहेछ, उनी आफै अहिले संयोजक। हामीसित भने अब हामी नै दिन्थ्यौँ नि।
तपाईँहरूको आन्तरिक विवादको कारणले गर्दाखेरि होइन,
होइन, आन्तरिक विवाद होइन, आन्तरिक विवाद चाहिँ उनी हाम्रो अनुशासनभन्दा बाहिरमा बसे। हामी के भन्थ्यौँ, संसद अन्तर्गतको राजा। उनैले के हो भने तपाईँको चाहिँ फेसबुकबाट संसद अन्तर्गत राजा के हो भनेर क्लास लिन्थे। तपाईँको जतिखेर चाहिँ पुष्पकमल दाहालले म चाहिँ नागार्जुनबाट निकालिदिन्छु भनेर भनेपछि तिनै मान्छेले के भने, ल त कसरी निकाल्छस्, हामी नागार्जुनबाट ल्याएर नारायणीमा राख्छौँ भने तिनै मान्छे फेरि गणतन्त्रको कुरा गर्न थाले। त्यसपछि हामीहरूलाई आशंका के हो भने यिनी बिके होइन भने अरू सिद्धान्त मान्छे छोड्दैन नि,
अथवा उनी बिके अथवा तपाईँहरूले टिकाएर राख्न सक्नु भएन,
होइन बिके, किनभने सिद्धान्त त हामीहरूले भन्यो नि, पहिले हामीभन्दा बढी राजाको कुरा गर्ने उनै हुन्। पछि के भन्न थाले भने जब यिनी चाहिँ दसैँमा सुर्खेत पुगेर आए, एयरपोर्टमा आउँदाखेरि गणतन्त्रवादी भनेर आए। कसरी गणतन्त्रवादी भए त भन्दाखेरि सरकारले उनलाई गणतन्त्रवादी बनाएछ। अहिले रेणु दाहालको पनि समर्थनमा छन् यिनी चाहिँ के भने खड्ग ओलीको पनि समर्थनमा छन्। त्यसैले के हो भने यस्ता बाहेक, यी यस्ता खालका मान्छे बाहेक भनौँ न, जसले पदका लागि होइन, पैसाका लागि होइन, नेपाल र नेपालीका लागि मात्रै भनेर आउँछ भने ती जम्मैसित हामी एक हुन तयार छौँ।
तीसँग पूर्ण सहकार्य अब हुन सक्दैन।
उनले आफूले गल्ती महसुस गरे भने सहकार्य हुनसक्छ, तर इमान्दार भएर आउनु पर्यो, नियत सफा राखेर आउनु पर्यो र कुरो बारम्बार फेर्नु भएन।
हामीहरूले कहिल्यै कुरा फेरि छैन। जस्तै मेरै हकमा भन्नुहुन्छ भने तपाईँले के गर्नुभयो भन्ने प्रश्न उठ्ला। मैले महाकाली यो देशमा बचाएँ, मैले बचाएँ। यो देश नेपालको महाकाली सन्धिको विवाद भनेको युगान्तकारी घटना हो। त्यसपछि अर्को म भन्छु, हरेक 46 साल यता हरेक सरकारले नागरिकता बाँड्थ्यो। एक दर्जन मुद्दा लडेर अहिले पनि मैले नागरिकता रोकिरहेको छु। मैले मात्रै नरोकेको भए यो देशमा 12 करोड जनसङ्ख्या हुन्थ्यो। कम्युनिस्टले बाँडे। अर्को म तपाईँलाई युगान्तकारी घटना भन्छु। 48 सालमा यिनै चाहिँ तपाईँको गिरिजाप्रसाद कोइराला र तपाईँको चाहिँ नेक त्यतिखेरको माले हुँदाखेरि अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो। त्यसमा प्रधानमन्त्री, मन्त्री, राजनीतिज्ञलाई अख्तियारले कारवाही गर्न नपाउने भन्ने ऐन आयो। मैले नै मुद्दा गरेर प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुख्य सचिवलाई मुद्दा गर्ने व्यवस्था मैले गराएँ। अहिले बालुवाटारको जग्गामा मन्त्री परिषदको नीतिगत निर्णय भनेर कानुन विपरीत उहाँहरूले के हो भने मुद्दा नचल्ने निर्णय गर्नुभयो। अर्को एउटा भन्छु, नेपालका कम्युनिस्टका लागि, बढी तपाईँको मजदुरका लागि 48 सालमा श्रम ऐन 2048 आउँदाखेरि नेपालको उद्योग कारखानामा काम गर्न विदेशीले पनि पाउने, नेपालीले प्राथमिकता मात्रै पाउने भनेको थियो। मैले मुद्दा गरेर 50 कि 51 सालमा नेपालको उद्योग कल कारखानामा काम गर्ने हक नेपालीलाई मात्रै छ, यो विदेशीले पाउँदैन भनेर सर्वोच्चबाट फैसला गराए। त्यसै बमोजिम अहिले ऐन आएको छ। अर्थात् नेपालका कम्युनिस्ट मजदुरको पनि अहित गर्छन्, नेपालीको पनि अहित गर्छन्, संस्थागत भ्रष्टाचार गर्छन्। अहिले नेकपा र तपाईँको चाहिँ काङ्ग्रेसको पार्टीको सम्पत्ति छानबिन गरौँ त, त्यो सम्पत्ति कहाँबाट आयो? त्यसैले हामी त बारम्बार के भन्छौँ भने एकचोटि नागरिक आयोग बन्नुपर्छ। जबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन यो देशमा सुशासन पनि हुँदैन, गरिबी नियन्त्रण पनि हुँदैन। त्यसैले के हो भने पहिले यो व्यवस्थाको बिदाबारी त्यो आन्दोलनबाट, त्यसपछि पहिलो काम नागरिक सरकार, दोस्रो काम नागरिक आयोग।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको अथवा के भन्न मन लागेको केही छन् भने आम नागरिकहरूको लागि भन्न सक्नुहुन्छ।
अब नागरिकहरूका लागि जुन अहिले यो कोरोनाको कुरो आएको छ, संसारभरिमा जो नेपाली नागरिक हुनुहुन्छ, पहिले हामी सुरक्षित हौँ। पहिले हामी सरकारको एउटा काम चाहिँ म समर्थन गर्छु, यो लकडाउनवाला काम चाहिँ। यो लकडाउन गरेर नेपाली जनताको धेरैको ज्यान बचौँ, यो निर्णयको हामी अक्षरशः पालना गरौँ। अनि संसारमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ पहिले यो लकडाउन गरेर आफ्नो ज्यान चाहिँ बचाउनुहोस् है। ज्यान बचाएपछि मात्रै भोलि देश पनि बचाउन सकिन्छ, भ्रष्टाचारीलाई कारवाही पनि गर्न सकिन्छ। पहिले नेपाली जनताको चाहिँ यो चाहिँ कोरोनाबाट मुक्ति। र अब भोलि होला सायद नववर्ष, नववर्षमा तपाईँको यो भ्रष्टाचारीबाट उन्मुख हुन, यी राक्षसी प्रवृत्तिबाट उन्मुख हुन, मुक्त हुन र यो जुन कोरोनाबाट मुक्त हुनका लागि नववर्षले यो 2077ले जम्मैलाई के हो त भन्दाखेरि चाहिँ सद्बुद्धि दियोस्, त्यस्तो शक्ति प्राप्त होस् भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नववर्षको शुभकामना दिँदै यो कोरोनाको सिद्धिएर, यो बन्दाबन्दी सिद्धिएर खुलेपछि हामी तपाईँलाई खबर गर्न सक्छौँ। अब एउटा नेपालमा भीषण आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ। त्यो आन्दोलनको आँधीबेरीले यी गलत मान्छे जतिलाई हामी जेल हाल्छौँ। बरु के हो भने त्यो ज्यान माराले भने त एउटा मान्छे मारा हो, त्यो ज्यान जेलबाट त्यो ज्यान मारा छोडिदिने, देश मारालाई के हो भने जेलमा हाल्नुपर्छ। पुगेन ठाउँ भने टुँडी खेल देश चाहिँ तपाईँको जेल बनाउनु पर्न सक्छ। तर के हो भने नेपालमा प्रजातन्त्रको कुरो र जनताका कुरो गरेर भ्रष्टाचार गर्न पाइँदैन। अहिले यति बढी भ्रष्टाचार भएको छ, पुष्पकमल दाहाल र खड्ग ओली र वामदेव गौतम र झलनाथ खनाल र तपाईँको चाहिँ यो के अरे नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा र आर्जु देउपा सम्पत्ति छानबिन गर्ने हो भने 2 वर्षको सरकार चल्छ। त्यसैले त्यो काम हामी गर्छौँ। नेपाली जनताले त्यसका लागि हामीलाई सहयोग गरिदिनका लागि म हार्दिक थियो भने अनुरोध गर्छु।
जस्तै अब मैले यही विषयमा एउटा जोडिहालेँ प्रश्न के भनेदेखि अब यस्तो भइरहेको विषयमा जस्तै अब तपाईँले अहिले फुटेर गएको अभियानको कुरा पनि गरिरहँदाखेरि उनले चाहिँ एउटा आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ सरकारले गरेका राम्रो नराम्रो कार्यहरूको पनि अलिकति ध्यान आकर्षण होस् भन्ने किसिमले गरिरहेको छ भने के छ तपाईँहरूको नेपालको लागि नेपाली अभियानले चाहिँ के गरिरहेको छ यस्तो अवस्था?
होइन, हामी गरिरहेका छौँ। हामी भन्नु न, हाम्रा देशभरिका हाम्रा चाहिँ मान्छे छन्, हाम्रा जिल्ला जिल्लामा हाम्रो कार्यकर्ता तपाईँको चाहिँ यो कोरोनाबाट पीडित मान्छेलाई गरेका छौँ, मैले भनिराखेको छु, हरेकले गरिराखेका छन्। र के हो भने जस्तो जहाँ तपाईँले सङ्केत गर्नुभयो, उनी सरकारको समर्थन पनि गर्छन्। उनले के भन्थे भने चितवनमा उनलाई चाहिँ कुट्न आउँदाखेरि रेणु दाहालले कुटे
तर घचघचाइरहेका छन् सरकारले गरेको कार्यप्रति त उनले चाहिँ सामाजिक सञ्जालमा त आफ्नो अभिव्यक्तिहरू राख्दै आइरहेका छन्।
होइन, अभिव्यक्ति राखेका छन्, मैले पनि अभिव्यक्ति राखेको छु, सुरेन्द्र भण्डारीले पनि, अरू थुप्रोले राखेका छन्, हामीहरूले नगरे होइन। तर उनको के हो भने होइन, सरकारको एकछिनलाई भन्नु न, तपाईँ रेणु दाहालको म समर्थन गर्छु भने त्यो पनि सामाजिक सञ्जालमा अहिले उहाँको भिडियो हेर्न सक्नुहुन्छ।
जस्तै तपाईँहरूले भने जस्तै यो चाहिँ सरकारकै मान्छे हो भन्ने किसिमको पनि
खड्ग ओलीको पनि समर्थन गर्छु भने उनको एउटा त के भने स्थायित्व भएन।
विरोध पनि गरिरहेका छन्, फेरि विरोध पनि गरिरहेका छन्।
हजुर होइन, अब केही सामान्य कुरामा विरोध गर्छन् र अरू मेजर मेजर कुरामा यिनी समर्थन गर्छन्। र मुख्य गयो भने यो सिस्टमको समर्थन गरे। यो सिस्टम भने तिनवटा, सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र। यो तिनटालाई समर्थन गर्ने बित्तिकै सरकारको समर्थन भइगयो नि।
भनेपछि यो तिनटै चाहिँ खारेज हुनुपर्छ।
हामी चाहिँ तिनटै खाली, यो तिनटा जबसम्म हामी राख्छौँ यो देश रहँदैन। यो देश रक्षाका लागि सङ्घीयता पनि समाप्त हुनुपर्छ, धर्मनिरपेक्ष पनि समाप्त हुनुपर्छ र राजा हिजोका कमल थापाले भने जस्ता राजा होइनन्। बेलायत, जापान जस्ता संसदको निर्णय मान्ने, को राजा हुने निर्णय पनि कसले गर्ने भने संसदले निर्णय गर्ने अन्तर्गतका राजा, त्यो प्रकृतिका राजा।
जस्तै अब यो संविधान पनि परिवर्तन हुनुपर्छ भन्ने भयो,
संविधान त रहँदैन, यो त संविधानै होइन।
भनेपछि 47 सालको संविधान पुनर्स्थापना हुनुपर्छ।
संविधान त्यो पनि हुनसक्छ विकल्पका लागि, यो त संविधान होइन, यो त भ्रष्टाचार गर्न सजिलो बनाउने दस्तावेज। यो 62-72 सालको संविधान हुन्जेली कुनै राजनीतिज्ञलाई मुद्दा लाग्दैन, सब नीतिगत निर्णय। देशको बजेटै समाप्त गरे भने नीतिगत निर्णय। भन्नुहोस् न, कस्तो निर्णय गरौँ भने बालुवाटारमा ज्यान जसले मारेको छ, जसको मन्त्री परिषदको निर्णयले जग्गा गएको छ त्यसलाई मुद्दा नलाग्ने, त्यो टिप्पणी उठाउनेलाई मुद्दा लाग्यो। उदाहरणका लागि खुकुरीले मान्छे मारेको छ भने त्यो मान्छे खुकुरीले मान्छे प्रहार गर्नेलाई मुद्दा नलाग्ने, त्यो आरनमा बस्ने मान्छेलाई जसले खुकुरी बनायो त्यो मान्छेलाई मुद्दा लगाउने। यस्तो पनि कानुनी शासन हुन्छ? योभन्दा ठुलो चाहिँ तपाईँको नाटक नौटङ्गी अर्को हुनसक्छ? त्यसैले यिनीहरू त के हो भने यो संविधान भनेको भ्रष्टाचारलाई संस्थागत गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने र अकुत भ्रष्टाचार कमाउने, पैसा कमाउने मात्रै संविधान भएको कारणले नेपालको समस्या नै यही संविधान हो।
ठिक छ, आफ्नो विचार समयको लागि धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यी नै यावत विषयवस्तुहरूसँग सम्बन्धित रहेर, देशको विषयवस्तुहरूसँग सम्बन्धित रहेर कुराकानी गर्ने रहनेछौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
होइन, यो बन्दाबन्दीको बेलामा पनि तपाईँ जुन यहाँसम्म आउनुभयो र यो मौका दिनुभयो र तपाईँलाई र तपाईँको टिमलाई नववर्षको शुभकामनासहित सम्पूर्ण दर्शकलाई फेरि म एकचोटि नववर्षको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।